दर्शकवृन्द नमस्कार। बारा भलुईका 30 वर्षीय भीमदास तात्वाको काँधमा 6 वर्ष मुनिका 3 छोराछोरी स्याहार्ने जिम्मेवारी आइलागेको छ। 6 वर्षीय छोरी सन्ध्या, 4 वर्षीय छोरी प्रियङ्का र 10 महिनाका छोरा सञ्जितलाई श्रीमती रुना र आमा मोतीसरी देवीले स्याहार सुसार गर्दै आएका थिए। आइतबार साँझको विनाशकारी हावाहुरी ती सासु बुहारीका लागि मृत्यु बनेर आइदियो। 3 सन्तान जोगाएका भीमले आमा र श्रीमती भने गुमाउनु पर्यो। भलुईका स्थानीयले त्यस दिनको भयानक दृश्य बिर्सन सकेका छैनन्। साँझ छिप्पिँदै गर्दा उत्तर दिशातर्फ चर्को गडाङगुडुङसँगै आकाशले पटक पटक क्यामेराले झैँ प्रकाश फालेको थियो। हावाले बिस्तारै गति लिँदै गर्दा सबैले गाईबस्तु, बाख्रा, खसी, हाँस, कुखुरा आफ्ना घरमा पुर्याइसकेका थिए। जहान छोराछोरी लिएर गाउँलेहरू घरभित्र सुरक्षित हुन खोजे। त्यति बेला हावाको चाल ठिक छैन भन्ने भेउ भीमले पाइसकेका थिए। असिनाका मसिना दाना हावामा मिसिएर झरिन थाले। हावा अझ बढेपछि भीम डराए। उनले दायाँ बायाँ केही नसोची साना छोरा र दुई छोरीलाई डोर्याउँदै खाटमुनि पुर्याए। आमा र श्रीमती फर्किसकेका थिएनन्। उनको मन बेचैन भयो। बाहिर गएका दुवैजना फर्केर आए हुन्थ्यो भन्ने विचार गरिरहे। तीन अबोधलाई छाडेर खोज्न जाने अवस्था पनि भएन। एकैछिनमा पश्चिम दिशाबाट घुम्दै ठूलो भुमरी आएर गाउँलाई अस्तव्यस्त पार्न थाल्यो। उनी आफै पनि खाटमुनि छिरे। थाम्न नसकिने आवाजसँगै एकाएक केही देख्न नसकिने गरी अँध्यारोले झ्याप्पै छोपेकोसम्म उनलाई याद छ। त्यति बेला भएको धरतीको कम्पन पनि उनी अलिअलि सम्झन्छन्। पेसाले मिस्त्री उनले पिल्लर ढलान गर्ने क्रममा प्रयोग गरिने भाइब्रेटर मेसिन सम्झे। कम्पन, आवाज र अँध्यारो लिएर आएको थियो भुमरी। चट्याङको उज्यालोमा हेर्ने प्रयास गरे। घर ढलिसकेको देखे। असिनाका ठूला दाना बर्सिन थाले। चट्याङले अर्को पटक उज्यालो फाल्दा उनले जीवनमा अँध्यारो छाइसकेको पाए। आफ्नै घरको ढलाने खम्बा भत्किएर आमाको पेटनिर छड गाडिएको उनले देखे। टाउकोमा खम्बाको टुक्रा बज्रिँदा श्रीमती अचेत भइसकेकी थिइन्। दुवै रगतको आहालमा डुबेका थिए। बुबा काठमाडौँतिर, घरमा म एक्लै। आमा र श्रीमतीको अवस्थाले होसै हरायो। जसरी तसरी आफूलाई सम्हालेर दुवैलाई अस्पताल त पुर्याए, तर डाक्टरले भने दुवै मरिसके। उनी दुखी हुँदै भने, मेरो घर मात्र होइन, गाउँमा केही पनि स्वाभाविक अवस्थामा थिएन। मलाई मात्र होइन, अरूलाई पनि वज्रपात भएको थियो। भीमका बाबु रामसुरत दास तात्वा भोलिपल्ट आइपुगे। सोमबार नै भलुई खोलामा सासू र बुहारीको सँगसँगै दाह संस्कार भयो। बाबु रामसुरत र छोरा भीम दुवै क्रिया बसेका छन्। सोही गाउँमा अर्का एक 60 वर्षीय पुरुष हरिदास तात्वाको समेत मृत्यु भएको छ। उनका छोरा राजेश दास पनि ती दुई बाबु छोरासँगै क्रियाविधि पुरा गरिरहेका छन्। यस गाउँमा करिब 65वटा घर यहाँ नष्ट भएका छन्। 50 भन्दा बढी मानिस घाइते भएका छन्। जितपुर सिमारा नगर उद्योग वाणिज्य सङ्घले बुधबार बिहानदेखि गाउँमा सामूहिक भोजनको व्यवस्था गरेको छ। रामसुरत, भीम र राजेशले भने ती शिविरबाट खान सकेका छैनन्। काँचक्रिया विधिका लागि बेग्लै चोखो खानुपर्ने हुन्छ। 10 महिने छोरा सञ्जितले बाबु भीमलाई एकछिन छाड्न सकेका छैनन्। लगातार रोइरहेको छ, आमा खोज्छ, जसोतसो सम्हाल्नु परेको छ। भीमले भने यसको किस्मत पनि खराब छ। बाराका मर्नेको सङ्ख्या 28 पुगेको छ। घाइते 600 भन्दा बढी छन्।
500 जति घर नष्ट भएका छन्, हजारौं बेघर भएका छन्। यो समाचार नागरिक न्युज.कममा आज छापिएको छ।